हुन्छ, आउनुहोस्।
पोखरा जाँदैछु वर्ल्ड टुर दाजु अजित बराल दाईलाई भेट्नलाई। फाइनली एभ्रिवान, अहिले चाहिँ हामी बसमा बसिसकेको। गाइज, अहिले चाहिँ म दाउने भन्ने ठाउँमा छु होइन। यताबाट ढुङ्गाहरू झरिरहेको छ कि के छ, सन्चै आरामै हुनुहुन्छ सबैजना? डर लाग्दैन यस्तोमा बस्दा? नाच्यो नाच्यो। 4 बजेर 20 मिनट गइसकेको छ। र फाइनली गाइज देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले आइसकेको छौँ नारायणघाटको मेन बजार। खोला भन्ने ठाउँमा चाहिँ जाम परेको अवस्था। परबाट यहाँसम्म गरेर हाम्रो बस चाहिँ यहाँ छ। अघि त्रिशुल नदी देख्न सक्नुहुन्छ, यस्तो मजाले बगिरहेको छ होइन। So hello, welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आफ्टर लङ टाइम पछि फेरि पनि आज एउटा भ्लग हाल्दैछु। अनि आजको भिडियो चाहिँ अगाडिको क्लिप हेरेर सबैजनाले थाहा पाइसक्नु भयो होला कुन खालको हुँदैछ भनेर। अनि आज चाहिँ जाँदैछु म सुर्खेत टु पोखरा। पोखरा किन जाँदैछु भन्दा चाहिँ अनि पोखरामा चाहिँ हाम्रो वर्ल्ड टुर गर्ने 88वटा देश घुम्नु भएको, त्यो पनि साइकलमा। अनि उहाँ दाईको नाम चाहिँ अजित बराल हो। अनि उहाँ चाहिँ अहिले फिलहाल पोखरा बस्दै हुनुहुन्छ। अस्ति भर्खर ढोरपाटनबाट आउनु भएको रहेछ, ढोरपाटनतिर घुमेर अनि अहिले चाहिँ पोखरामै बस्नु भएको रहेछ। अनि उहाँ दाई चाहिँ अब 88वटा देश त्यो पनि साइकलमै घुम्नु भएको होइन। अनि उहाँ दाई घुमेको चाहिँ अब म उहाँको इन्टरभ्यू चाहिँ उतै गएर लिनुपर्छ होइन, उहाँ दाईको बारेमा उतै गएर बुझ्नुपर्छ। अनि किनकि म नेपालबाट पनि अब आउट कन्ट्री वर्ल्ड टुर हान्दैछु नि साइकलमा, त्यसैले उहाँ दाईसँग केही सल्लाह सुझावहरू लिनुपर्नेछ। 4 बजेर 40 मिनट गइसकेको छ। सुर्खेतबाट नारायणघाटसम्म जानुपर्छ, नारायणघाटबाट चाहिँ पोखरा जाने गाडी चाहिँ चेन्ज गर्नुपर्छ। अनि त्यही भएर अब मामाको गाडी चाहिँ 5:30 बजी आइपुग्छ घरे यहाँ। 15 दिन जति नै अफलाइन भइसक्यो होला म चाहिँ सोसियल मिडियामा। अनि त्यही भएर राम्रोसँग भिडियो अपलोड गर्न पाएको थिएन, किनकि मैले उता जानको लागि चाहिँ अब वर्ल्ड टुर हान्नको लागि चाहिँ पैसा अलिअलि खर्च चाहिन्छ भनेर मैले कमाइ गरिरहेको थिएँ होइन। सो अनि आज चाहिँ त्यही हो, अजित दाईसँग भेट्न जाँदैछु। अनि केही दिनपछि नै अब छिटै उहाँसँग केही तरिकाहरू अनि जानकारीहरू लिएर छिटै नै बाहिर निस्किनु पर्नेछ। वर्ल्ड टुरको लागि नेपाल टु चाइना निस्किनु पर्नेछ। अनि त्यसको लागि चाहिँ जतिजनाले भिडियो हेरिरहनु भएको छ, हाम्रो सक्दो हाम्रो सुर्खेत लेकबेसी नगरपालिका मेयर अङ्कलहरूलाई पनि सबैजनाले सेयर गरिदिनु होला। अनि धेरैजना दाजुभाइहरूले पनि मलाई सहयोग गर्छु तिमीलाई, अनि के त तिम्रो सहयोग गर्ने हामी गरिहाल्छौँ होइन, यत्रो वर्ल्ड टुर हान्न लाग्छौ, हामीबाट सहयोग हुनेछ, हाम्रो दाजुभाइहरूबाट सहयोग हुनेछ, हाम्रो टिमबाट सहयोग हुनेछ भन्नुभएको छ धेरैजनाले। अनि सबैजनाले सपोर्ट पनि गर्दै गर्नु होला। अनि सो त्यही हो, अब चाहिँ माथि छतमा जाऊँ होइन, मैले कति के के काम गर्छु त्यो पनि देखाउँछु हजुरहरूलाई, सबैजनाले हेरिदिनु होला है त। सो मैले चाहिँ यस्तो घर बनाउने काम गर्छु होइन, जे होस्। अनि क्याम्पिङ टेन्ट चाहिँ यहाँनिर लगाएको थिएँ अनि यहाँ सुतेँ होइन। आज बिहान मात्रै धोइधाइ गरेर मैले सब कपडाहरू धोइधाइ गरेर नुहाइधुवाइ गरेर अनि आज चाहिँ जे होस् राम्रो भएर घरतिर जान लाग्थेँ। अनि म काम गर्ने घर चाहिँ यस्तो तरिकाको छ होइन। मैले चाहिँ यो मिस्त्री काम गर्छु होइन, फेरि यो प्लास्टर सलास्टर गर्न आउँछ मलाई, फेरि यस्तो मजदुरी काम गर्न मलाई फुल्ली आउँछ होइन। भनेपछि ढ्याडी पनि कति 1250 दिनुभएको थियो दिनको यहाँ। अनि तै पनि सोधौँ होइन एकतालि माथि ठेकदार दाइहरूलाई। 21 दिन काम गरेर हिजो रमाइलो भयो होइन, काममा पनि रमाइलो भयो, अलिअलि खर्च पानी निकालियो। फाइनली एभ्रिवान, अहिले चाहिँ म निस्किसकेको छु होइन यता बाटोमा। अनि आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ, क्या खतरनाक पानी आउला आउला जस्तो गरेको छ होइन। चाहिँ बस आउँदैछ होइन, जो हाम्रो मामाको बस। अनि त्यसमा चाहिँ नारायणघाटसम्म जानेछु, किनकि म चाहिँ अब त्यही पोखरा भन्ने ठाउँमा चाहिँ अब पहिलो ताली जाँदैछु। अरू ठाउँमा धेरै ताली गइसकेको थिएँ, तर पोखरा भन्ने ठाउँमा चाहिँ गएन कि, त्यही भएर पोखरा जाँदैछु। त्यो पनि हाम्रो वर्ल्ड टुर दाजु अजित बराल दाईलाई भेट्नलाई। अनि सो यताबाट चाहिँ गाडीहरू पनि आउँदै होला अगाडिबाट। अनि सो निस्किएर बस्न बाटोमा भन्नुभएको थियो कि हाम्रो मामाले, त्यही भएर चाहिँ म बाहिर निस्किएर बसिसकेको छु। अनि सो त्यही हो, एकछिनपछि आउँछ। अनि आज इन्ट्रेस्टिङ ठाउँमा, अलगै लेभलको ठाउँमा, कहिले पनि नगएको ठाउँमा जाँदैछु। सो खुसी पनि लागिरहेको छ। सबैजनाले हेर्दै गर्नु होला। अनि एकछिनपछि बस आएपछि भिडियो बनाउँछु है त। हेलो मामा, कहाँ आइपुग्नु भयो?
हजुर, भर्खरै
हो, ल ल ल। फाइनली एभ्रिवान, अहिले चाहिँ हामी बसमा बसिसकेको। अनि बसलाई चाहिँ कुर्दा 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 लास्टमा 5:30 बजी आउँछ भने बस 6:30 बजी आइपुगेको छ। अनि त्यही हो, अब चाहिँ यहाँबाट बुटोलसम्म जान्छु। अनि हाम्रो बस चाहिँ टक्क देख्न सक्नुहुन्छ, सुर्खेत टु काठमाडौँ। अनि यसि हजुरहरूलाई पनि यदि काठमाडौँ जानुपर्छ भने चाहिँ टक्क फोन गर्नु होला। म चाहिँ फोन नम्बर चाहिँ देख्न सक्नुहुन्छ, यसमा राखिदिनेछु, सबैजना कन्ट्याक्ट गर्नु होला। जे होस् भित्र पनि दामी तरिकाको रहेछ ठाउँ। अब चाहिँ खाना खाने ठाउँमा गएर भ्लग बनाउँछु, सबैजनाले हेर्नु होला। कहाँ त अनि हाम्रो मामा यत्रो बेरसम्म कुर्याइदिने 5:30 बजे भनेर।
होइन, मान्छे आइदिएन कि यार, त्यो भएर।
भनेपछि हाम्रो चाहिँ उहाँ मामा हुनुहुन्छ, नाम भनिदिनु न त।
मेरो अर्जुन योगी हो, घर धुलाइबिट।
हजुर। Good morning from Daune guys. अहिले चाहिँ म दाउने भन्ने ठाउँमा छु होइन। आज बिहान 4-5 बजेबाट परेको होइन, अहिले चाहिँ 10 बजेर 21 मिनट गइसकेको छ। अहिलेसम्म यस्तो खतरा जाम परिरहेको छ कि। अनि त्यही हामी आएको बस चाहिँ यता अगाडिपट्टि छ होइन। अनि यता अगाडिपट्टि अलि जाम छ होइन, जाम त्यहाँसम्म व्यवस्था हुँदैछ, हल्का म्यानेज हुँदैछ, गाडी खुल्ने होला सम्भावना छ होइन। गाडी खुलाउनु पऱ्यो दाइ छिटो।
खुल्छ खुल्छ गाडी खुल्छ, ढुक्क हुनु।
खुल्छ होइन? ल ठिक छ ठिक छ ल।
आउनु आउनु आउनु।
सो अब चाहिँ त्यही हो होइन, म चाहिँ उता नारायणघाट हुन्छ कि मुगलिन भन्ने ठाउँमा झर्नुपर्छ अरे। अनि त्यसपछि चाहिँ पोखरासम्मको गाडी अर्को गाडी चेन्ज गर्नुपर्छ अरे। अनि त्यही भनिरहनु भएको छ। अनि सो हामी जाने बस चाहिँ यही छ होइन, रियो बस। अनि सो अब चाहिँ लागौँ है त। एभ्रिवान, अहिले चाहिँ हामी जामबाट हिँडिसकेको छौँ। अहिले चाहिँ त्यति जाम छैन, देख्न सक्नुहुन्छ। अनि अगाडिबाट चाहिँ बाप्रे बाप्रे देख्न सक्नु, भर्खरै पहिरो गएको बाटो चाहिँ यस्तो अवस्था होइन, काठमाडौँ राजमार्गको बाटोको अवस्था। यताबाट ढुङ्गाहरू झरिरहेको छ कि आम्मा, बाटोमा हिँड्न पनि डर लाग्दो कि कस्तो होला कि आम्मा। यता देख्न सक्नुहुन्छ काठमाडौँको बाटो यस्तो मजाको, पुरै खोला यहाँ नाला जस्तो बगिरहेको छ होइन। सुर्खेतबाट निस्केको अनि आजको अवस्था चाहिँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको छ कि। आमा अजित दाई यस्तो दुःख गरेर आउँदैछ है दानियल चाहिँ भेट्नलाई। अनि यसो अलि अगाडि अगाडि जाऊँ होइन, बस चाहिँ पछाडि आउँदैछ। अनि यस्तै यता आउँदै पुरै line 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 by line लागिरहेको छन् गाडीहरू चाहिँ। देख्न सक्नुहुन्छ यतापट्टि यस्तो बाटो छ, अनि यतापट्टि चाहिँ यस्तो खतरनाक भिड छ। नेपालको पैसा जति त शेरबहादुर देउवाको घरमा भेट्दै थियो अरे। अनि यता देख्न सक्नुहुन्छ पर्ल्याङ्गै भत्केला यहाँ मान्छेहरू पनि बस्नुहुन्छ। डर लाग्दैन दाइ यहाँ बस्दा? आरामै हुनुहुन्छ सबैजना? डर लाग्दैन यस्तोमा बस्दा? लाग्यो पनि के गर्ने होइन। यहाँ चाहिँ दाइहरू बस्नु भएको रहेछ। आमा दुःख, तपाईँहरूले दुःख गर्नु भएको, पैसा जति शेरबहादुर देउवाको घरमा छ के अरे होइन? जाने त लिने। ल कताबाट हुनुहुन्छ तपाईँहरू? मकवानपुरबाट तपाईँहरू पनि हो? हो ल। यसरी बस्नु भएको रहेछ बाटोको निर्माण गर्नलाई, यस्तो खतरा ठाउँमा बसेर काम गर्नुभएको रहेछ। आमा पानीले पनि कस्तो मान्नुपर्छ है नेपालको जवानहरूलाई पनि यसरी स्ट्रगल गर्नुभएको छ है। यो काठमाडौँको राजमार्ग त यस्तो खतरनाक तरिकाले बिग्रिने रहेछ कि जिन्दगानीमा आजै थाहा पाएँ होइन। यस्तो खतरनाक जाममा बसेको चाहिँ एकतालि पहिला थियो, मैले जिन्दगीको सबैभन्दा ठुलो जाममा बसेँ भन्थेँ, तर त्योभन्दा नि अझै खतरनाक जाममा त गाइज आजै बसेँ म होइन। अगाडि चाहिँ पुलिस दाईहरू के भन्छ सुरक्षाकर्मीहरू पनि खटिरहनु भएको छ। अनि बिचरा के हो सुरक्षाकर्मीहरूले पनि के गर्न सक्दा भनेको यस्तो यस्तो पानी परिरहेको छ होइन, लास्टै गाह्रो छ नि त यो भनेको त। सो अब जाऊँ है त अलि अगाडि। ल यहाँ चाहिँ नाच्यो नाच्यो। ल अहिले चाहिँ केही गाडीहरू खुलिरहेको छ, अलि गाडीहरू यता बाटोहरू अलि खुलेको छ होइन। ल यता चाहिँ बाटो बिग्रेर यता चाहिँ खनाइ कार्यक्रम भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। आम्मामा। ल छिटो छिटो घटाघट बाटो बनाइदिनु पर्यो सरकार भन्नेहरू।
A few moments later.
So all right everyone, अहिले चाहिँ हामी खाना खाए अहिलेको टाइम चाहिँ 4:20 गइसकेको छ र अहिले चाहिँ हामी नारायणघाट पुग्न लागिसकेको छौँ। अनि अघि 3 बजे हामीले खानासाना खाएर दाउन्नेको जाममा 3 बजीसम्म फस्यौँ। त्यसपछि चाहिँ अलि पछाडि खानासाना खाएर अब चाहिँ नारायणघाट आउँदैछ अगाडि। अनि त्यसपछि मुगलिन जान पनि 1-1.5 घन्टा लाग्ने होला सायद। अनि त्यही आजको यात्रा चाहिँ अलि लेट लेट भयो होइन। पोखरातिर कति बजीतिर पुगिन्छ सबैजनाले हेर्नु होला। अनि जे होस् अब चाहिँ गाडी हिँडेको म्युजिकको तालमा सुनौँ सबैजना जामै त अगाडि। फाइनली गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले आइसकेको छौँ नारायणघाटको मेन बजार पुलचोक भन्ने ठाउँमा। अनि देख्न सक्नुहुन्छ नारायणघाटको बजारको नजारा। अहिले चाहिँ यहाँ खरेखोला भन्ने ठाउँमा चाहिँ जाम परेको अवस्था। अनि देख्न सक्नुहुन्छ गाडीको परबाट यहाँसम्म गरेर हाम्रो बस चाहिँ यहाँ छ, अघि पछाडि पनि लगाइरहेको छ। कति देख्न सक्नुहुन्छ यस्तो मजाले बगिरहेको छ होइन, पुरै धम्लो आइरहेको छ। चाहिँ पानीको झरना सेतो सानो देखियो होला सायद। मुगलिन पुग्ने चाहिँ 10-15 किलोमिटर यस्तै छ भन्ने सुनेको थिएँ होइन। अनि सायद अझै लाग्नेछ आधी घन्टा 45 मिनट जति। त्यो मुगलिनबाट चाहिँ पार्ट 2, किनकि म पोखरा कहिले पनि गएको छैन नि त, त्यही भएर चाहिँ मैले दुईवटा भ्लग बनाउने कोसिस गर्नेछु। अनि सो यहाँनिरको भ्यू चाहिँ यस्तो बवाल तरिकाको क्या आम्मा देख्न सक्नुहुन्छ होइन।